हाम्रो कोका खोलाको खानेपानीको पाइपलाई अन्डरग्राउन्ड गर्ने, अब सबै ठाउँमा त सकिँदैन, अब भित्तामा धेरै जस्तो चाहिँ भित्तैमा छ, भित्तामा त सकिँदैन होला।
पानी पर्यो रनबनै रुजायो, रुयो रुयो आफै मन बुझायो।
अब हामी के गर्छौँ भन्दाखेरि सर जान्छौँ यहाँ तलतिर, होइन, लाइनै लागेर जान्छौँ। हामी अघि अघि बस पछि पछि आउँछ, बाइकहरू पनि आउँछ होला।
हजुर, आज चाहिँ कर्णालीबाट सुरु हो। यो पहिला विगत सालमा हामीले लगाएको पाइपलाई व्यवस्थापन गर्न लागिरहेको छ। यो चाहिँ हाम्रो शुभचिन्तकहरूको चाहिँ इच्छा पनि हो। त्यो कारण।
हामी सबैले यो कोका खोलाको पानीको पाइपलाई किन अन्डरग्राउन्ड गर्नुपर्छ पर्ने भन्दाखेरि सालै पछि पात झर्छ, डढेलो लागेर रातभरि रातभरि कुदिहिँड्नुभन्दा, होइन,
दलको सबै यहाँका राय भएका मान्छेको हो। र अब हामी तपाईँहरूले बुझ्नुपर्छ।
ल यहाँ सुरु भयो हजुर।
अब हामीले बुझ्यौँ भने कान्छीलाई घुम्न लैजाउँला मात्रै गोजीमा जान्छ नि, गोजीमा सुको नहुने मान्छे के पनि आउँदैन।
यहाँ सम्पूर्ण उपस्थित आज
अर्चना व्रत गोविन्द गाई गोचना कुलको दाजुभाइ बनाएको छ।
त्यहाँ गएर चाहिँ हामीले अब काम गर्छौँ। यहाँ सबैजनालाई चाहिँ नि यो हाम्रो देश बनाउने अभियान, श्रमदानको अभियानमा हार्दिक स्वागत छ। विभिन्न
उहाँहरूले जम्मा 5 लाख 5 रुपियाँ हामीलाई यो सुम्निमा-पारूहाङको लागि भनेर पैसा दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। जोरदार ताली।
यो सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद छ। हाम्रो यता दाजु दिदी लगायत मैले देख्दैछु, अरू पनि दाजुभाइहरू आउनु भएको छ। तपाईँहरूको सहयोग प्राप्त भइरहेको छ हामीलाई, खुसी लाग्छ,
छलाला घुमाउने गाकी नै हिँड्छन् मेहेर यही देशको लागि नै।
होइन। बुढी औँलाले तपाईँको चाहिँ नि ऊ टेकेर यसरी देश उभिरहेछ, ऋण यहाँ पुगिसक्यो नि, होइन। त्यसले गर्दाखेरि अब ऋणको भरमा बनेको बजेटको आशा गर्दैन, नेपालीले श्रम गरेर देश बनाउन सक्छ भन्ने चेतना पनि हामी सर्न सक्छौँ। हामी आज चाहिँ नि यो हाम्रो कोका खोलाको खानेपानीको पाइपलाई अन्डरग्राउन्ड गर्ने, अब सबै ठाउँमा त सकिँदैन, अब भित्तामा धेरै जस्तो चाहिँ भित्तैमा छ, भित्तामा त सकिँदैन होला, कि पर्खाल लाउने हो कि भित्तामा पनि टाइम निकै लाग्छ। त्यस कुनै कुनै ठाउँमा चाहिँ अन्डरग्राउन्ड गर्न मिल्ने छ, त्यो ठाउँमा चाहिँ हामी अन्डरग्राउन्ड गर्छौँ। र मैले भनेको थिएँ कोही कसै गैँतीहरू लिएर आउनु भएको छ भने राम्रो, गैँती र बेल्चाको प्रयोग हुन्छ, झम्पलको प्रयोग हुन्छ। आज नबोलौँ है, बिल्कुल नबोलौँ, 2 मिनट पछि कति बोल्ने बोल्नु पुरा छोडिदिन्छु म। बुझिँदैन के, सुनिएन भने बुझिँदै त बुझिँदैन, नबुझिसकेपछि काम गर्दा दुर्घटना हुँदो रहेछ, कहाँ जाने पनि थाहा हुँदैन। अस्ति मिस्टेक भयो हाम्रो, पाइप तान्न जाँदा कोही उता गइरहेछ, कोही उता गइरहेछ। अहिले पनि त्यस्तै नहोस् भनेर चुप्प लाग्नु भने के, नसुनेको कारण मिस्टेक भयो, 2 घन्टा लाग्यो। अब हामी के गर्छौँ भन्दाखेरि सर जान्छौँ यहाँ तलतिर, होइन, लाइनै लागेर जान्छौँ। हामी अघि अघि बस पछि पछि आउँछ, बाइकहरू पनि आउँछ होला। यो तलको 17को लामो पुलदेखि माथितिर चढ्छौँ, त्यो क्रसरदेखि माथितिर चढ्छौँ, अनि त्यहाँदेखि नै उता पश्चिमतर्फ हामी चाहिँ नै जहाँ हामीले पहिला फायर लेन बनाएको थियौँ त्यतातिर खनेर गाड्छौँ, पाइप चाहिँ त्यसरी गाड्छौँ। पानी पर्न सक्छ, रेनकोटहरू छ होला भन्छु, छाता पनि छ होला, छैन भने पनि केही हुँदैन। हामी भनेको केही नहुने खालको पनि छौँ, होइन, केही नहुने खालको पनि छौँ। अनि हाम्रो खाना चाहिँ वरतिरै पाक्छ भन्ने छ, खाना पकाएर ल्याउँछ हाम्रो साथीहरूले, खाना पकाउने टोलीले याद गर्नु है, निकै टाढो छ, ओसार्नु पर्ने हुन्छ। अब त्यहाँ हामी श्रम गर्न जाँदैछौँ, त्यसले गर्दाखेरि सबैले श्रम गर्छौँ, पुरा समय श्रम गरौँ भन्ने हो, तर सबैको बल उत्तिकै हुँदैन, होइन। कोही कसैले 1 घन्टा काम गर्न सक्छ, कोही कसैले 4 घन्टा काम गर्न सक्छ, कोही काम गर्न पनि सक्दैन। जे जस्तै भए पनि हाम्रो सहभागिता त्यहाँ रहन्छ है, हामी त्यहाँ जान्छौँ र गर्छौँ काम, त्यति कुरा हो, अरू केही छैन। अगुवाई गर्ने साथीहरू हुनुहुन्छ हाम्रो लिडहरू, त्यो लिड भनेको चाहिँ बेलुका हामी यहाँ शुक्रबार त्यो बैठक बसेको टिमलाई लिड भन्छौँ हामी। लिडलाई हिजो बेलुका के के काम दिएको थियो त्यो सरर गरिहाल्ने भनिराख्नु नपर्यो, होइन। त्यसरी हामी जान्छौँ र हामी सबैले यो कोका खोलाको पानीको पाइपलाई किन अन्डरग्राउन्ड गर्नुपर्छ पर्ने भन्दाखेरि सालै पछि पात झर्छ, डढेलो लागेर रातभरि रातभरि कुदिहिँड्नुभन्दा होइन अन्डरग्राउन्ड गरौँ भन्ने चाहिँ नि हो यो। तर निकै गाह्रो छ, सजिलो चाहिँ छैन। सजिलो त के नै छ र, भात खानु म त गाह्रै लाग्छ, झपाइराख्नुपर्छ, यो कुम त गल्छ, त्यो बिसाउँदै खान्छु भन्नु पनि नमिलेको होइन। भन्नुको मतलब केही कुरा गर्न सजिलो छैन संसार है। सुतिरहनु पनि कति गाह्रो छ त, ढाड दुखेर कोल्टे कोल्टै दुखिसक्छ घाँटी। केही कुरा सजिलो छ? छैन है। सबै कुरा अप्ठ्यारो छ। त्यही अप्ठ्यारो कुरा गर्नका लागि जन्मेको मान्छे हो हामी, अप्ठ्यारो कुरा गर्नको लागि जन्मेको मान्छे। त्यसो भएको कारणले गर्दाखेरि काम गाह्रो छ। त्यहाँ अब झाडीमा जानुपर्छ, यस्तो गर्दै है झारमा जे होस् हामी काम गर्छौँ। पर बस्नेहरूले सुन्दैछ, पर बस्नेहरूले सुन्दैछ सेफ्टी ब्रिफिङ। ल त्यहाँ गएर चाहिँ नि हामीले अब काम गर्छौँ। यहाँ सबैजनालाई चाहिँ नि यो हाम्रो देश बनाउने अभियान, श्रमदानको अभियानमा हार्दिक स्वागत छ। विभिन्न ठाउँबाट जोडिनु भएको होला, धरानबाट हुनुहुन्छ है, तलतिर पनि थुप्रै हाम्रो टिम छ, हुँदै हुँदै जाने भनेर नआएको हो। र 17 र 11 को भोलि हुँदै भरे आउँछन्। हाम्रो चाहिँ नि त्यहाँ बृहत किसिमको आज श्रमदान हुन्छ है। र एकले अर्कालाई हामीले चाहिँ नि वाच गर्छौँ है, साथी कतै छुट्छ कि भनेर वाच पनि गर्छौँ। सबैले काम गरौँ मिलेर। यो सहयोग लिएर आउनुहुनेहरूलाई धन्यवाद छ। हाम्रो यता दाजु दिदी लगायत मैले देख्दैछु, अरू पनि दाजुभाइहरू आउनु भएको छ। तपाईँहरूको सहयोग प्राप्त भइरहेको छ, हामीलाई खुसी लाग्छ। हामी देश बनाउने अभियानमा छौँ। यो बजेट बजेट भनेर रुइराख्नु हुँदैन। बजेटमा पैसै छैन, के को बजेट हुन्छ होइन? छैन, माथि पैसै छैन। कर्मचारीलाई तलब दिने मात्रै त झन्डै नपुगेको अवस्था छ। खालि विदेशबाट ऋण ल्याउँदै सालै पछि ऋण ल्यायो गर्यो, सालै पछि ऋण ल्यायो गर्यो, खत्तम भइसक्यो। यति यति आइसक्यो ऋण, अब यति आयो भने खत्तम भयो, आँखाले त सास फेर्नु मिल्दैन होइन, यति आइसक्यो ऋण। त्यसले गर्दाखेरि होइन बुढी औँलाले तपाईँको चाहिँ नि ऊ टेकेर यसरी देश उभिरहेछ, ऋण यहाँ पुगिसक्यो नि होइन। त्यसले गर्दाखेरि अब ऋणको भरमा बनेको बजेटको आशा गर्दैन। नेपालीले श्रम गरेर देश बनाउन सक्छ भन्ने चेतना पनि हामी सर्न सक्छौँ। आखिरी पैसा चाहिने भनेको श्रमकै लागि हो। त्यसले गर्दाखेरि श्रम गरौँ, एक घर एक श्रमदाताको नीति अपनाउँ, प्रत्येक घरबाट एकजना श्रमदाता निस्किन्छ है। देश बनाउन सबैलाई फाइदा छ होइन, एमाले, कङ्ग्रेस, माओवादी सबैलाई फाइदा छ देश बनाउन। देश बिग्रियो भने सबैलाई घाटा छ। त्यो देश बनाउने कि नबनाउने भन्ने हो, हामी बनाउँछौँ भन्ने हाम्रो जोस जाँगरका साथ 2 वर्ष अघिदेखि धरानमा श्रमदान चलिरहेको छ र यो श्रमदानमा आर्थिक सहयोगहरू पनि थुप्रै आइरहेको छ। अघि हाम्रो दाईले धन्यवाद दिइसक्नुभयो, फेरि पुनः एकचोटि धन्यवाद दिन चाहन्छु। सुम्निमा-पारूहाङको लागि पनि यहाँले सहयोग गर्नुभएको छ। सबै किसिमका सहयोगहरू हामीलाई प्राप्त भइरहँदा अत्यन्तै खुसी छु र अब हामी त्यसतर्फ लाग्छौँ होइन। र लिड गर्ने साथीहरूले सरारारारा हिजो दिएको जिम्मेवारी वहन गरिहाल्नुहुन्छ है। र अब हामी श्रमदानतर्फ प्रस्थान गर्नेछौँ। धन्यवाद, नमस्कार सबै।
पानी पर्यो रनबनै रुजायो, रुयो रुयो आफै मन बुझायो, अन्त तितो भयो नि अमिलो यी मेहेरलाई नलाइदेऊ कमिलो, यी मेहेरलाई नलाइदेऊ कमिलो, यी मेहेरलाई नलाइदेऊ कमिलो। सालाला घुमाउने गागी नै हिँड्छन् मेहेर यही देशको लागि नै हिँड्छन् मेहेर, यही देशको लागि नै हिँड्छन् मेहेर, यही देशको लागि नै।
रमाइलो गराउनु भयो, धेरै धेरै धन्यवाद।
आज कहाँनिरदेखि सुरु हुन्छ दाजु?
हजुर, आज चाहिँ कर्णालीबाट सुरु हो। यो पहिला विगत सालमा हामीले लगाएको पाइपलाई व्यवस्थापन गर्न लागिरहेको छौँ। यो चाहिँ हाम्रो शुभचिन्तकहरूको चाहिँ इच्छा पनि हो। त्यो कारणले गर्दाखेरि शुभचिन्तकहरूको अनुरोधमा हजुर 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 पनि हजुर ल्यान्ड भएकोलाई चाहिँ त्यसलाई व्यवस्थापन गर्दैछौँ।
जस अब पाइप बिछ्याएर चाहिँ जमिन मुनि बिछ्याएर ल्याउनु,
र कर्णालीबाट उता जान्छौँ यता जान्छौँ भन्ने लोकेसन चाहिँ एक्ज्याक्टली थाहा भएको छैन। अब फिल्डमा गएपछि मेयर साहबले भन्नुहुन्छ, त्यही अनुसार थाहा हुन्छ।
जस त्यहाँबाट सुरु भएर अब सबैतिर हुन्छ कि कस्तो के छ?
हजुर, यो सबैतिर हुन्छ, तर अहिले त्यहाँबाट सुरु गरेर कि यता ल्याउनु हुन्छ या उता लानु त्यो चाहिँ एक्ज्याक्टली थाहा छैन, भरे फिल्डमै थाहा हुने हो। तर सुरु भयो, अब यसलाई व्यवस्थापन गर्छौँ।
जस अब त्यतै अब यो बर्खा चाहिँ त्यतै हुन्छ कि क्या
हजुर, बर्खा त्यतै त्यतै हुने जस्तो छ अब। हजुर, पुर्नै र नयाँ लेन पनि गरेर ल्याउँदैछौँ, नयाँ पाइप पनि, त्यस कारण त्यति काम छ।
पुर्ने जस। हवस्,
हजुर हुन्छ।
यहाँ यो चिज भनेको एकदम अजम्बरी चिज, नभई नहुने कुरालाई पनि यस्तो खालको अपराध हामीमा उम्रिएको छ, जन्मिएको छ भने अब हामी कस्ता रहेछौँ त नेपालका मान्छे, होइन र? अब नेपालका मान्छे कुन किसिमको दिमाग रहेछ, कुन किसिमको बुद्धि रहेछ र यसलाई हामीले एकदम सचेत बनेर सज्ञान बनेर अब सबैले यो अपराध नसोधिकन यो ठाउँ गाउँ सबैको हो, एउटा यहाँ स्वतन्त्र नागरिक समाजको होइन, सबै पार्टीको हो, सबै दलको हो, सबै यहाँका राय भएका मान्छेको हो। र अब हामी तपाईँहरूले बुझ्नुपर्छ।
ल यहाँ सुरु भयो अहिले।
अब हामीले बुझ्यौँ भने कान्छीलाई घुम्न लैजाउँला मात्रै गोजिउने मान्छे गोजियो सुको नहुने मान्छे के पनि मान्छे अर्चना व्रत गोविन्द गाई गोचना कुलको दाजुभाइ बनाएको छ, यो हामी बन्नु हुँदैन भन्ने मेरो चाहना हो।
यहाँ सम्पूर्ण उपस्थित आज असार
भनेपछि अब पाइप बिछ्याउन
1 गते शुभ साइत शनिबार
पाइप बिछाउने आज त्यस्तो खालको चाहिँ एउटा योजना बनाएका छौँ सबैले।
र आज
अब एउटैले मात्रै सकिँदैन, जोडेले मात्रै सकिँदैन, यसलाई चाहिँ अलिकति सचेत बनेर तपाईँ हामीले अब एकदम एकदम तपाईँ हामी लागेर उठेर जुटेर गर्नुपर्छ भनेर हामी हाम्रो शक्ति, हाम्रो चाहिँ हिम्मत, हाम्रो साहस गरिरहेका छौँ।
10 अलिक भरोबार हो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई यो बेला गरिदिनु होला। आज शनिबारको दिन यहाँ
पहिले नै गर्नु पर्थ्यो पनि भनेको सुनिन्छ होइन?
पहिले नै गर्नुपर्छ, तर त्यो हाम्रो किनभने यो यस्तो हुन्छ भन्ने हामीलाई पनि अलिकति ज्ञान भएन, किनभने सबैले त पानी त सबै खान्छौँ हो, सबैले यो खालको अपराध हुँदैन होला भनेर आखिर पानीको आवश्यक हो, पानी चाहिँ हामी पानीलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढाउनुपर्छ भनेर लागि परेका यहाँ पनि यो भित्र पनि यस्तो खालको अपराध गर्ने मान्छेहरू उम्रिएका रहेछन् भनेर यसले यो अब नउम्रियोस्, अब सबैले पानी खानुपर्छ, सबैले बाँच्नुपर्छ भनेर सोच्ने दिमाग उहाँहरूको पनि आओस्
डोनेसन आएको गइरहेको छु। वाचन गर्नुभन्दा पहिले सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी र मिडियाकर्मीहरूलाई म दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टर खोलाई खोलाकोबाट एकदमै
ल
भन्दै म दुई शब्द अन्त्य गर्दै दाङबहादुर घिमिरे बिदा हुन्छु।
हवस् हवस् हवस्।
हस्।
हाम्रा प्रिय दाजु धरान 18 बस्ने, उहाँको नाम हो वीरमणि राई र उहाँको श्रीमती दिदी। अब के गर्नु, आर्मीको पहिलेको चलन आयो, दाजुलाई दाजु, के अरे बहिनीलाई भाउजू भन्नुपर्नेमा बहिनी दिदी हो, यस्तो हाम्रो भन्ने चलन छ र यसमा माइन्ड नगरिदिनु होला। र उहाँहरूले सबै परिवार मिलेर, फेरि पनि म भन्छु, सबै परिवार मिलेर पितृहरूको नाममा सम्झनामा, पितृहरूको नामको सम्झनामा उहाँहरूले एउटा खाका कोरेर भोलि मलाई दिनुहुन्छ, शिलालेखमा के लेख्ने भनेर। र शिलालेखमा लेख्नको लागि उहाँहरूले जम्मा 5,00,005 रुपियाँ हामीलाई यो सुम्निमा-पारूहाङको लागि भनेर पैसा दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद, जोरदार ताली। र यसै क्रममा उहाँले चाहिँ पितृलाई सम्झिनु भयो। यो पितृ भनेको यस्तो चिज हो, जसले आफ्नो बाउ बाजेलाई पुज्छ त्यो मान्छेले संस्कार जानेको भनिन्छ। त्यसले गर्दाखेरि संस्कार नै ठुलो लाग्छ मलाई। आज देश विदेशमा पनि त्यही संस्कार ठुलो भएर नै उहाँहरू पनि अगाडि विकास बढेको छ र हामी पनि हाम्रो नेपालमा हाम्रो संस्कारलाई अगाडि बढाएर, हाम्रो अक्षरलाई अगाडि बढाएर विकास गर्न विनम्र अनुरोध गर्न चाहन्छु।
ताली।
ताली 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 प्लिज ताली।
यसै गरी हाम्रो यो पथरी संसरेबाट भुटान शरणार्थी शिविरका दाजुभाइ तथा दिदीबहिनीहरूले त्यस्तो दुःख गरी कष्ट गरी बस्नुभएका हामीलाई जीवितै छ, उहाँहरूले पनि यो सुम्निमा पारूहाङलाई के अरे डोनेसन गर्नुभएको छ, किनकि सुम्निमा पारूहाङलाई हामीलाई रक्षा गर्छ भनेर उहाँहरूले पनि पठाउनु भएको छ। 34,000 उहाँहरूलाई पनि जोरदार ताली दिन विनम्र अनुरोध गर्दछु। त्यसै गरी यहाँ भोजपुर
आउँथ्यो भने आज चाहिँ म श्रम यहाँ थोरै
यो त
हाल ललितपुर अस्थायी बसोबास गर्दै आइरहनुभएका युनाइटेड एकाडेमीका फाउन्डर डाक्टर श्री कविराज बान्तावा राई तथा श्रीमती सुमित्रा बान्तावा राईद्वारा सुनसरी उपमहानगरपालिकाका मेयर श्री हर्कराज राईज्यूको नेतृत्वमा भइरहेको कोकाहा खानेपानी आयोजनाको लागि रु 51,000 प्रदान गरिएको छ। उहाँले चाहिँ यो पैसा चाहिँ म मार्फत पठाइदिनु भएको छ। उहाँ दाजु भाउजूलाई चाहिँ म मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो पैसा चाहिँ म दत्त दाईलाई दिन चाहन्छु।
धन्यवाद, धन्यवाद। यसरी तपाईँले मार्फत पठाउनु भयो यो कोकाको लागि, यो पाइप किन्नको लागि आएकोमा हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र साथै र हाम्रो पथरीबाट आउने हाम्रा ज्यूहरूलाई, पथरीबाट त्यति टाढोबाट श्रमदान गर्न आउने उहाँहरूलाई चाहिँ हामी धेरै धेरै धन्यवाद पनि दिन चाहन्छौँ। र उहाँलाई हाम्रो मेयर साहबसँग फोटो खिच्ने भन्ने उहाँहरूको एकदमै थियो, त्यो उहाँहरूले मेयर साहबसँग फोटो लिनुहुन्छ भन्ने लाग्छ। यति भन्दै देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी आह्वान गर्न चाहन्छौँ। हामी दोस्रो कोकाहा बेहुलालाई पहिले ल्याइयो, अब बेहुली आउँदैछ, त्यो दुलैलाई पनि भित्र्याउन हामी जमर्को छ। यसमा तपाईँहरूको सरसहयोग धेर त म भन्दिनँ, हरेक व्यक्तिले एउटा पाइप दिनुभयो भने सायद यो कोका कोलाको पानी आउँछ भन्ने विश्वास छ। पहिले पनि ल्याइसकेको, अब पनि ल्याइन्छ भन्ने छ। त्यसमा 7,500 रुपियाँ पठाउनु भयो भने एकवटा पाइप हुनेछ। हजुरहरूलाई हाम्रो रिक्वेस्ट छ। र साथसाथै यो सुम्निमा पारूहाङको प्रतिमाको लागि तपाईँहरूले पठाउनु भएको यो मेगा हो, मेगा प्रोजेक्ट हो यो प्रतिमा। यसमा पनि हजुरहरूको संस्था तथा इच्छुक दाजुभाइ तथा दिदीबहिनीहरू तपाईँहरू हलचल नगरिकन यो धरानलाई सुन्दरता बनाउनको लागि, पर्यटनको भिड गराउनको लागि आह्वान गरिएको छ। र तपाईँहरू सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई म एकमुष्ट हार्दिक हार्दिक के भन्नु, मगन्तेको बानी यस्तै छ। सेवारो।